पैसा कमाउने, अरूले कसरी पैसा कमाइरहेका छन् भन्ने लागेको छ। हो, तपाईँलाई त्यस्तो लागेको छ भने यो भिडियो तपाईँको लागि। हेर्न तपाईँलाई हामीले आज फेसबुकमा पैसा कसरी कमाउन सकिन्छ अथवा फेसबुकमा पनि हामीले कन्टेन्टहरू राखेर अरू साथीभाइले कसरी कमाइरहेका छन् र तपाईँले पनि कसरी कमाउन सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिनेछौँ। तपाईँलाई एकदमै स्टेप बाई स्टेप एकदम छोटो मिठो तरिकाले हामीले तपाईँलाई बताउँछौँ। सबैभन्दा पहिला तपाईँले एउटा फेसबुक एकाउन्ट हुनुपर्नेछ। तपाईँसँग तपाईँले कम्तीमा पनि 3 महिनासम्म चलाएको फेसबुक एकाउन्ट हुनुपर्छ, जुन तपाईँले चलाइरहनु भएको छ अहिले, त्यसलाई नै तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँको यदि प्रोफाइल छ अथवा पेज छ भने पनि ठिक छ। यदि प्रोफाइल छ भने स्टेप 1 मा तपाईँले सबैभन्दा पहिला प्रोफेसनल ड्यासबोर्ड चाहिँ तपाईँले अन गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई प्रोफेसनल ड्यासबोर्ड कसरी गराउने भन्ने थाहा छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई हामीले त्यसको बारेमा एउटा भिडियो लिएर आउनेछौँ। त्यसपछि प्रोफेसनल ड्यासबोर्ड गराइसकेपछि तपाईँसँग यदि 100, 200, 300, 400 त लगभग साथीहरू भइरहेका हुन्छन् सबैसँग, त्यसपछि प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि तपाईँलाई फलोमा जान्छ अथवा तपाईँले तपाईँको प्रोफेसनल मोडमा त्यही सेम प्रोफाइलले पनि क्रिएटरको रूपमा पैसा कमाउनको लागि इलिजिबल हुनको लागि फर्स्ट स्टेप त्यो हुनेछ। सेकेन्ड स्टेप भनेको तपाईँले अब कन्टेन्ट राख्न सक्नुहुन्छ। कन्टेन्ट भनेको तपाईँले भिडियो, अहिले त रिल भन्छ, फोटो, टेक्स्ट अनि तपाईँ स्ट्याटसहरू अनि तपाईँ स्टोरीमा तपाईँले कन्टेन्टहरू राख्न सक्नुहुन्छ। तपाईँले नयाँ ठाउँमा जानुहुन्छ, नयाँ चिज तपाईँले भेटाउनुहुन्छ, तपाईँलाई कुनै चिजको बारेमा नलेज छ, जानकारी छ भने त्योसँग सम्बन्धित कुनै पनि खालको तपाईँले कन्टेन्टहरू राख्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि त्यो कन्टेन्ट अत्यन्तै युनिक हुनुपर्छ, अर्थात् तपाईँको ओरिजिनल कन्टेन्ट हुनुपर्छ, कतैबाट लिएर तानेको जोडेको यस्तो खालको डुप्लिकेट कन्टेन्ट चाहिँ नराख्नु होला। त्यसपछि तपाईँ अब प्रोफेसनल ड्यास पनि भइसक्यो, ड्यासबोर्ड भइसक्यो, अब तपाईँ चाहिँ कन्टेन्टमा जानुभयो भने कन्टेन्टमा डेली तपाईँले 3 देखि 5वटा है, टोटलमा 3 देखि 5वटा रिल, फोटो, टेक्स्ट अनि त्यस्तै गरेर स्टोरी गरेर कम्तीमा पनि 5-6वटा चाहिँ कम्तीमा पनि तपाईँले पोस्ट गर्नुहोला, जसमा 2-3वटा रिल, एक दुईवटा फोटो, एक दुईवटा टेक्स्ट अथवा स्ट्याटस अनि त्यसलाई नै सेम चिजलाई चाहिँ तपाईँले स्टोरीमा राख्न सक्नुहुन्छ, जसले गर्दा इन्गेजमेन्ट बढ्दै जान्छ। इन्गेजमेन्ट भनेको बारेमा तपाईँलाई थाहा छ, जति साथीभाइले हेर्दै जानुहुन्छ है। त्यसपछि यो चिज तपाईँले गराइसकेपछि अब तपाईँ ओरिजिनल काम गर्दै जानुभयो भने तपाईँ कम्तीमा पनि एउटा फेसबुकले तपाईँको एकाउन्टलाई अब कन्टेन्ट मोनिटाइजेसन दिने अथवा नदिने भन्नको लागि, पैसा कमाउनको लागि इलिजिबल गराउने अथवा नगराउने भन्नको लागि कम्तीमा पनि 30वटा अथवा 30 दिनसम्म तपाईँलाई हेरिरहेको हुन्छ। 30 दिनपछि तपाईँको हिस्ट्री क्रिएट हुन्छ र फेसबुकले तपाईँलाई सजिलोसँग कन्टेन्ट मोनिटाइजेसन दिन सक्छ। अहिले नेपाल र लगायत विभिन्न देशहरूमा कन्टेन्ट मोनिटाइजेसन दिइसकेको छ। अर्को भनेको तपाईँको फलोवर्स। फलोवर्समा नर्मल्ली हेर्दाखेरि चाहिँ तपाईँको मिनिमम पनि 10,000 फलोवर्स हुनुपर्नेछ फेसबुकको पेज अथवा प्रोफाइलमा, र त्यसपछि तपाईँको 6,000 घन्टा चाहिँ 6,000 अथवा 60,000 मिनट चाहिँ तपाईँको वाच टाइम आएको हुनुपर्नेछ। तर अहिलेको कन्डिसनमा तपाईँले हेर्नुभयो भने फेसबुकले एकदमै थोरै फलोवर्स, थोरै साथीभाइ अथवा थोरै फलोवर्स भएको र वाच टाइम कति छ भन्नेसँग कुनै पनि मतलब नराखेको हुँदाखेरि तपाईँले सजिलोसँग के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ फलोवर्सलाई पनि त्यति मतलब राख्नुपर्ने छैन र तपाईँको वाच टाइम कति छ भने पनि त्यति धेरै मतलब नराखेर तपाईँ डेली बेसिसमा तपाईँ कन्टेन्ट राख्दै जानुहोस् र कन्टेन्ट राख्दै जानुभयो भने तपाईँलाई पक्कै पनि फेसबुकले सजिलोसँग कन्टेन्ट मोनिटाइजेसन दिनेछ। र यो भिडियो तपाईँलाई उपयुक्त लागेको भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला र धेरैभन्दा धेरै साथीभाइहरूलाई यो सेयर गर्नु, जसको लागि यो भिडियो अत्यावश्यक रहेको हुन्छ। र तपाईँले पनि फलो गर्न नबिर्सनुहोला। यस्तै खालको अपडेटहरू तपाईँको लागि हामीले लिएर आइरहन्छौँ। धन्यवाद।